ल यो चाहिँ ब्याक पछाडिपट्टिको, यो सिसा चाहिँ अब साइडकै होला नि पक्कै पनि।
पछाडि भ्याएकै छैन होला। हो, एकचोटि सार्नु पर्ने भयो।
यस्तो वाइडमा हेर्दा चाहिँ साइड लाइट बोला यस्तो अलि भएन।
यता त मन दिन्छु।
विजयपुलको चिसो खाँदै। ल है त guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यो भिडियो चाहिँ हाम्रो 0088 नम्बरको बस रोयल स्याङ्जा बन्दै गरेको भिडियो। मैले चाहिँ 3-4 पालि खिचेको भिडियो चाहिँ हालेको थिइनँ नि त। सुरुमा दुई पालि मैले त्यो गाडीको भिडियो हालेको थिएँ, सुरुमै खिचेको, त्यो पछि चाहिँ एकैचोटि हाल्छु भनेर हालेको थिइनँ नि त। अब आज चाहिँ गाडी निस्किसक्यो, एक टिप पनि खाइसक्यो, तर भिडियो हाल्न पाएको थिइनँ। अब आज चाहिँ हालौँ। सुरुमा चाहिँ पहिला खिचेको भिडियो हल्का देखाउँछु, अनि चाहिँ कलर गरेकोबाट सुरु है त।
त्यो मुनि फेरि यो जम्मा दुई स्टेपको थियो, बुढाबुढी चढ्न गाह्रो हुन्छ, त्यहाँबाट फेरि अर्को
यति भएपछि सहिलो हो नि त, टक्क टक्क।
1 2 3 4 5 6 मा जान्छ बल्ल।
ठिक हो,
सजिलो क्या। पछाडिको डिजाइन मैले यस्तो गराएको लास्ट भाइ। हाम्रो यहाँ एउटा ऊ आउँछ, अझै एउटा लेयर आउँछ
यस्तो टक्क।
यसमा एउटा लेयर आउँछ कि
एउटा मोटो उसो होला।
जाल नै बुन्दिएछ म त टिकी त। ल कसैले हाल्छ, यो हाल्दै हाल्दैन कसैले पनि। यो सर्लक सर्लक। ल तपाईँको गाडी गएर हेर्नु। तपाईँहरूको गाडीको अगाडिको सोको एङ्गल के अरे यो छ बुटोला बनाउनु यो हाल्छ।
खै अब मुक्तारले बनाएको क्या, कस्तो बनाएको थाहा भयो।
हो, मलाई थाहा छ त्यो। सानो पाइपले हालेर बनाएको थियो कि जस्तो लाग्यो।
यसको यो जुन यो हाइट छ नि, हो यो र यसको छ नि यो यसको ठुलो रहेछ है त। यति मैले देखेँ। ल अरू त सेम नै हो, सो फरक हो। यो लाइट यस्तै सेम हो, यो चेचिसको लाइट। यसको भित्र झन् एसीको कम्प्रेसर कस्तो माथि हो भाइ, अन्त ऊ यहाँ मुनि हो। यसमा चाहिँ BS6 steering हो, यो BS6 हो क्या सायद। अब BS6 steering छ के अरे, हो कि नै मलाई थाहा भएन। भित्र चाहिँ यही हो, काम चल्दैछ। यो दुईटा बस भन्दैछ नि, लग्यो ल। त्यसको अब आज सर र कति गर्ने भनेर देखाउन आएको, लग्यो ल। भिडियो चाहिँ अब सिजन दाइले पनि खिच्नु भएको रहेछ, त्यसमा नि हेर्नुभयो होला। मैले नि पहिले खिचेको थिएँ, अनि भ्याइन लाउँदा देखाउँछु भनेको थिएँ नि त। अब फेरि आज खिचेन भने फेरि अब आउने मेसो मिल्दैन, अनि फेरि ट्याक्क गाडी गयो भने वालिङतिरै भेट्थेँ होला। त्यही हो। सर देखाउँदै त। यता चाहिँ अब यो अलि कलर गरे रहेछन्, सिटहरू यता खान्, सिट हाल्ने अरे। सिजन दाईको भ्लगमा चाहिँ हजुरले पूजन दाईलाई देख्नु भएको थियो होला नि, उहाँ चाहिँ पूजन दाईको बाबा अर्जुन दाई। अब के भन्छ अरे, पूजन दाई त अब सिजन दाईको साथी, पूजन दाईको बाबा अर्जुन दाई चाहिँ मेरो साथी हो नि त। के कसो केटा? यता यहाँ तिनजना नि कहीँ देखिन खोज्दैनन्।
तिमी त आऊ।
दोकान भाइलाई कम्पनी दिएको कि म एकछिन।
एकजना भाइ पनि छन्, उनी भाइलाई अलि नदेखाम नचिनाम को हुन्, अलि गाह्रो पर्छ अरे। सट्टी कुरा हो हाम्रो यता। अनि त्यो बल्ल कलर हान्दै। यो सिसा चाहिँ मात्र लाउँछ मलाई घुमेको होला। ल त सिट यो हालेर सही गर्नुभयो है। फुटरेस्ट।
भित्र उहाँ पहिला नसफा नर्छ नाल्ने अरे। भित्र सफा नर्छ नाल्ने अरे।
यो टक्क लारी बजार समात्ने कुरा नि छ। ल यो चाहिँ ब्याक पछाडिपट्टिको, यो सिसा चाहिँ अब साइडकै होला पक्कै पनि, सिङ्गल कटिङ होला नि। यहाँ छन् जति नि पुरै फिजार रिहान, टोटल सिल हानेर बस्छ। यो अगाडिको ओरेन्ज कलर चाहिँ हटाउनुहुन्छ होला सायद, अलि अर्कै भएन क्या नि त ओरेन्ज कलरले गर्दा, अरू सिम्पल छ नि त। साइडमा चाहिँ डिजाइन यस्तो खालको छ, के को डिजाइन छ, फिनिसिङ भएपछि मात्र देखिन्छ। यहाँ चाहिँ व्हाइट कलर रहेछ है, टक्क लगाएर सर र व्हाइट। यो माथिको कुन भनौँ यसलाई, खरानी कलर, भित्र चाहिँ यही कलर हुन्छ सेम, हाम्रो नि यस्तै छ भित्रको। दुईवटा जोडा गाडी भएपछि सेम सेमै हुनु पर्यो। पछाडि गर्नुभयो कि नै हेरौँ है त। यो चाहिँ अझै लाउँछ, यसलाई त 10 दिनै लाउँछ होला सायद। अब भन्नलाई त 4-5 दिन निस्किन्छ भनिन्छ, तर गाडीको काम हो फिनिसिङ हुन साह्रै बेर लाउँछ। ए पछाडि भएछ हो, यो हो कि हाम्रो नबनाइदिएको तिनीहरूले, खतरा देखिन्छ नि यस्तो। यो सही बनाउनु भयो है, हाम्रो बनाइदिएका होइनन् कि यस्तो। यो कि यो मुनिको डिजाइन छ नि, म लास्टमा बनाइदिएँ भने नमानेर। ठिक छ, यसमा सिसा हालेर फाइनल लुक्स। त्यो चाहिँ कस्तो के लेखेको, यीको डिजाइन हो कि केही कसैको उतापट्टिको निलो
डिजाइन।
खास के हो त्यो? यत्तिकै नर्मल हो कि केही?
नर्मल डिजाइन हो।
ल फाइनल लुक्स निक्लियो अब एक साइडको।
माथिको त्यो प्लास्टिकको च्यातो त।
अनि हजुरले भन्नुभएको थियो नि यहाँ यस्तो एउटा आउँछ भनेर, त्यो बनाउने कि नै?
लिएर आइज भनेको 50 भनेको नल्याउने भनेको।
ल है त गाइज, अहिले चाहिँ हल्का धेरै अस्तिभन्दा धेरै फरक भइसक्यो है त। के के चेन्ज भयो म देखाउँछु सर। र स्टिकर हानेपछि बल्ल लुक्स आउँछ। यो अगाडिकोमा चाहिँ यो ग्रिलमा पहिला हरियो थियो, अहिले चाहिँ कालो भयो। लेल्यान्डको लोगो आयो है। यहाँ चाहिँ अब यो न्याय चाहिँ सिसा हालिया, साइडमा चाहिँ डबल कटिङ विन्डो। अनि यो डिजाइन नि यो चेन्ज हुन्छ, यो सेतोपट्टि हट्छ अनि यो सेतोपट्टिमा पनि अर्को कलर आउँछ सायद। लास्ट सिटा नि सानो खालको सिसा है त, यो डिजाइनले गर्दा सिसा ठुलो हाल्न मिलेन। अर्को सिमरन एयरबसमा चाहिँ यहाँ सिसै छैन, माथि स्लिपर यहाँ सिसा आयो है, यता हाल्नै छ। अरू चाहिँ यो पछाडिको भाग नि लाइट चाहिँ यो सेम हाम्रो जस्तै लेख्ने डिजाइन।
सिट चाहिँ 40वटाबाट 37वटामा झर है।
यसरी राख्यो भने यता आएपछि यता गल्ती यता जान्छ।
हिटर।
यहाँ हालेपछि त यहाँ क्या आउँछ कि यो नभएको हुनुपर्थ्यो क्या।
यो फाल्ने हो, यसरी राख्नुपर्छ यहाँ।
यो यता फाल्छ।
एउटा यसमा राख्ने, यहाँ यसमा राखिदिने, यसमा।
किन त भाइ तातो फाल्ने यसले होइन, यता होइन। हो त नि, यता फालेपछि यो यस हजुर यता फाल्ने भयो कि?
यता फर्काएपछि थुतुना आउँछ, कता हाल्ने त? उता फर्काउँदाखेरि उता भित्रतिर मात्रै हान्ने भयो। यो सिटकोले मात्रै हुन्छ जहिले पनि, जुन गाडीमा पनि। कि यहाँबाट चाहिँ लिएर गएर यो पाइपबाट यो माथि चाहिँ फिट गरिदिएको भए माथि आउँदा सर यिनीहरू आउँथ्यो। मैले भनेको स्टाइल त त्यही हो।
यो चाहिँ अर्को गाडी है त, यो अलिक ढिलो निक्लिन्छ। यसमा हिटर हालिसकेको रहेछ। अरू त हुने रहेछ। ल है त, पहिलो लाइट बोलो। यो लाइट त देखिने चाहिँ होइन खास।
पछाडि भ्याएको छैन।
यत्रो गज्याङ मुजुङ वायरमा कुन लाइट कहाँको चिन्नुहुन्छ? तार सही।
बालेरै जोडेर सब चिनिन्छ।
त्यहाँ हावा छिर्छ त। वाइपर त धेरै सानो देख्छु त म त। यसले वाइट हान्छ त्यत्रै हो।
पानी हो, यसरी लाग्ने। एकचोटि सार्नु पर्यो। हो, एकचोटि सार्नु पर्यो। मैले ठिक्क राखेको थिएँ नि त्यहाँ। यहाँ हान्छ कि यहाँ बढी हो, यो बढी ऊ हुन्छ यो हो, यहाँसम्म आउनु पऱ्यो यहाँसम्म।
यता सिसाको काम चलिरह, टोटा सिलाने कालो बनाउने काम। यो भित्रको लाइट चाहिँ नि त मैले फर्स्ट टाइम देखेको ल।
लाइन छैन।
कुन बोल? स्लिपर पछाडिको बोले।
होइन।
भित्रको बोल है गाइज।
राम्रो देखियो तर।
अलि लाइट बाङ्गो टुङ्गो भयो।
10, 11, 12।
यसै।
भिडियो बनाइदिइहाल्नु।
कन्टिन्यू। पिङ्की पिङ्की सिस्टम हुँदै है त सिस्टम।
यो
ठिक छ त।
आज भिडियो आउने वाला। अहिले त पाइन्ट
ल है त साथीहरू, अब चाहिँ गाडी लगभग लगभग सकिसक्यो बनेर नि त। म चाहिँ क्लासमा थिएँ, त्यही भएर यो स्टिकर हालेको हेर्न त पाएन लाइभ। कति 3 बजीसम्म क्लास थियो, अब आउँदा हालिसकेका रहेछन्। अब देखाउँछु कस्तो देखियो लुक्स। स्टिकर हालेपछि छुट्टै देखिहाल्छ फेरि।
स्टोरमा राखेको? स्टोरमा ल्याएर राखेको? स्टोरमा ल्याएर राख्नु भएको?
लाइट बोलो है त्यही।
ल त अब सुरुमा चाहिँ छाया क्षेत्र दर्शन लेखिया छ। त्यो मुनि रोयल स्याङ्जा एयरबस एसी। रुट चाहिँ वालिङदेखि यो फिक्स हो, वालिङ काठमाडौँ। अहिले चाहिँ त्रिकन्या र रोयल स्याङ्जा अर्को पलाल खाइरहन्। अब यो दुइटा गाडी चाहिँ चारवटा गाडी हुन्छन् वालिङ काठमाडौँ स्लिपर रुटमा। गाडी नम्बर चाहिँ 0088। लेखेपछि चाहिँ छुट्टै लुक्स आइसक्यो गाडीको फ्रन्ट। सो यताको चाहिँ बने होइन, अझै 10-15 दिन लाग्छ। साइडको माथि चाहिँ उता स्लिपर भयो के अरे, यता छाया क्षेत्र दर्शन, कन्ट्याक्ट नम्बर, अनि मुनि पनि रोयल स्याङ्जा प्रिमियम क्लास। यस्तो वाइडमा हेर्दा चाहिँ यो डिजाइन चाहिँ नहालेको भए नि हुन्थ्यो, नहालेको पनि राम्रै थियो। अब हालिहाल्नु भयो, केही भएन। यता ब्याट्री भयो। अब यहाँ स्टिकर चाहिँ यति नै हो। अब यो मुनि यो रोयल स्याङ्जा भयो के अरे, चारवटै गाडी रोयल स्याङ्जै लेखेर चलाउने कुरो हो। अब यहाँ चाहिँ सिसा हाल्न हन्, त्यहाँ टोटासिल हान्दैछन्। यो स्लिपर माथि चाहिँ वर्षा हालेका। ब्याकको यो सिसामा चाहिँ लेख्ने छ। यता रुटमा चाहिँ वालिङ पोखरा काठमाडौँ। यहाँ लाइट पनि हालिसके। नेपालीमा वालिङ पोखरा काठमाडौँ। यहाँ चाहिँ नम्बर प्लेट आउँछ। अब अरू त यो गाडीको चाहिँ सिसा हाल्नै छ सबै। भित्र सिट चाहिँ हालिसकेछन्। स्लिपर यता चाहिँ पूजा।
यहाँ हेर्नु न कतिमा राखिदिउँ।
यही हो गाइज, अब भित्र चाहिँ काम चल्दैछ। अहिले त्यहाँ ढोकाहरूभित्र छिर्न मिले होइन, मिलेपछि चाहिँ देखाउँछु। अब गाडी निस्किन यो चाहिँ धेरै बेर लाग्दैन, आज चाहिँ निस्किन्न होला। अब हेरौँ कहिले निस्किन्छ। आज साइज सार्ने कुरो हो। टक्क उहीँ हाम्रै घर अगाडि जान्छ नि त, इन्ट्री हुन समितिमा सबै देखाउँछु फुल। यो भिडियो चाहिँ मैले नहाल्नुको कारण एकैचोटि सबै, अब जस्तै पहिला मैले भिडियो खिच्दा त बनाएको थिएन नि त, त्योदेखि अहिलेसम्मको हाल्छु भनेर हो। यस्तो त खतरा देखिया त। ल है त साइड लाइट बोलो, अँधेरो भयो, जाडो जाडो छ। डिक्की चाहिँ साइड आएर नि खुल्छ है, मैले पहिला पनि देखाएको थिएँ नि। लौका चाहिँ यस्तो वाला हो।
यो डन्डा यो यसरी राख्नु नहुँदो रहेछ, योलाई
साइड लाइट बोला यस्तो अलि भएन। ल है त भिडियो अब गाडी स्टार्ट हुन लाग्यो। गाडी सर्छ आज। सब बत्ती बाल्नु नि भित्रको, बाहिर भित्र पार्किङ सबै। ओ यता आऊ त कविराज। पार्किङको के भयो? पार्किङ बोले होइन। बोलेन कि टायरको यो आइस ब्लू बोल्छ कि बोलेन। टायर माथिको लाइटै बोलेन कि। यस ल ल ल ल ल, आयो आयो। जान्छ जान्छ। नयाँ पोजिसनमा आयो गाडी, टक्क लाएर। Headlight headlight. भित्र चाहिँ यस्तो है गाइज, यो मिटर चाहिँ फुट्यो है, सोरुमले नयाँ दिन्छ अरे, BS6 metre. अरू ठिकै छ। काम चाहिँ भट्टाभट भइरह। यता भित्र चाहिँ अब त्यो पर्जाको डन्डी हाल्ने काम भइरह, यता चाहिँ हेडलाइटको लेभल मिलाउने काम भइरह। यो तलमाथि हुँदो रहेछ यो, भित्र नि भइरह काम।
जान्न उता दाहिने ठिकै छ। अझै गाडी जान्छ।
यो त सोरुमले दिन्छ होला नि है, फुटिया रहेछ पुरै मिटर।
मिटर सोरुम हुन्छ।
ठिक छ ल।
पहिले पो उ गर्नुपर्छ।
दामी।
गाइज विजयपुलको एकदम कस्तो हावा,
कति चिसो यार म।
जीवनलाई अहिले खुवाउनु पर्ला नि।
टोपी लाउँदा नि ए म त टोपी छ
झन् रिटेक गरौँ न उयो। अलि अलि देखिनँ कि म त कालो भएर यता आउँछु नि।
थोपडै देखिया होइन।
म देखिन्छु होला, यता देखाउँछ। म त अलवेज गोरो हो के।
ए त लाइट परेर यता त मन दिन्छु।
विजयपुलको चिसो हावा खाँदै स्लिपरमा यस्तो बार
दामी।
अलि एस्थेटिक देखिएन बार।
एस्थेटिक लाइटहरू।
ल यहाँ पनि एउटा गाडी त्यो चाहिँ निस्किन लाग्यो, यो चाहिँ लगभग लगभग सकिन लाग्यो। यहाँ रहेको गाडी चाहिँ यता छ। मैले चाहिँ यो गाडीको सुरुमै फ्रेमिङ गर्दादेखि भिडियो बनाएको थिएँ, त्यो त हालिसकेको हो, पछिको चाहिँ हालेको थिइनँ, खिचेर राखेको थिएँ एकैचोटि हाल्छु भनेर। अब आज गाडी निक्लिरहेछ, धेरै बेर लाग्यो, धेरै टाइम लाग्यो गाडी बन्न नि। अब एकैचोटि सबै त्यो भिडियो आउँछ। यहाँदेखि समितिसम्म गइन्छ, कता कता लाने बरु बाटो खत्तम छ, हेर्नु होला। ग्यारेजभित्रको अब यो लास्ट भिडियो यो गाडीकै। यहाँ महाकालको स्टिकर टाँसेको रहेछ, पृथ्वी प्राली। यहाँ चाहिँ फोम हाल्नुपर्छ, लाइट साइट हालिसक्नु भएको। चेन्ज भनेको त के छ, एउटा यो स्टिकर नयाँ, अनि याम नयाँ, अरू त त्यही छ। अनि त्यहाँ 2x2 थपिएछ, भिआइपी सोफा थपिएछ। अब लाइट साइट राति यहाँ झिलिलिल्ल बलेको देखाउँला। अहिले फोहोर धुन पर्छ। साइड एन्ड नम्बर रहेछ। Follow the traffic rules, we make travel fun. यो चाहिँ ब्याक छ, यता चाहिँ नम्बर। वर्षाले रहेछ मान्छे चाहिँ। अब भित्र जाऊँ है त। ल खै यहाँको चाहिँ हालेर हिँड्छु।
बस्ने ठाउँ ग्याप छ, हावा लिक भएर रहेछ कहाँ साइड ढोकाएको होला। कह।
ठिक छ, उस्तो है।
हजुर।
किन हुँदैन?
हाम्रो त पिरो भएर घर ल्याएपछि गाडी। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। ल्यापटप, मोबाइल, क्यामेरा, घडी, गरगहना तथा बहुमूल्य सामानको सुरक्षा आफै गर्नुहोला। उहाँ चाहिँ हाम्रो चालक हरि दाई।
मैले हरिदाजी है त।
साइडमा अलि स्टिकर टाँस्नु पर्यो अब, कन्ट्याक्ट नम्बर सहित लेखेर।
कसको, मेरो?
अँ।
पर्दैन, सब हालिदिन्छु म हालिदिन्छु।
फ्यानहरू चाहिँ सही हाल्नु भएछ। हो, यस्तोकै सही हो नि त। यो भित्र उसके फलाम टाइपको सही हो, हावा हान्छ कि यसले। यो आसी त एसी सेसी चाहिन्न फ्यानकै।
ए, फ्यान?
अँ, भित्रको यो हो र?
त्यहाँ हाल्नै मिलेन नि त पछाडि। पछाडि पटक्कै हाल्नै मिलेन, टाउको टाउकोमा ला। अब सिल्पर पनि हाल्ने, अनि त्यहाँबाट पङ्खा हाल्छु भने कहाँ पाइयो भइदिनु पनि।
हाम्रो त हाम्रो वायरिङ गरेको दाई हो क्या।
पुसपास गरे हुन्न यो?
हजुर।
यो पुसपास गरे हुन्न यस्तो? कपडा लिएर आएर पुस्ने काम गर न यार। चलेपछि त।
पर्दा। ल, अब चाहिँ हिँडेको देखाउनु पर्छ। रोकेको कति देखाऊँ, यत्रो सबै रोकेकै थियो। यो गाडीको कति भने देखाऊँ है त। सर बाहिरबाट लाइट साइट हालेछन्, सिसाहरू सबै हालेछन्। भित्र त सेम नै हो, सिटहरू हाले। पछाडि धेरै लच्किए जस्तो भयो कि यस्तो, यो त त्यहीँ छोइन्छ त। लाइटहरू हाल्ने रहेछ। यसको यो अलि मुनि छ जस्तो लाग्यो मलाई भयो। यो त ओभर मुनि भयो त। यहाँ चाहिँ क्यामेराको साटो लाइट छ है।
Hello,
हाम्रो नाम भन्नु नि त।
my name is Avinash Paudel.
हाम्रो राम्ची देवीको साउजी। यो गाडी बन्दैछ पछाडि, कल्पना जस्तै same so same design, just double sleeper है त। अनि हाम्रो यस्तो हो नि, रिफरेन्स नै हाम्रो लिएको। ल ठिक छ, ल
कल्पनाकै फोटो देखाएको कि
यिनीहरूको अरू गाडी चाहिँ मैले पछि आएर भिडियो खिच्छु। ल बाई बाई अहिले।
भयो कहिले
इयर बस भनेको त उतो हो नि त, उतो। ल है त अब ब्याग हान्दैछ भिडियो देखाउँछ यसले त।
महाकालीको
आज भ्लग भ्याइदिउँ भनेर खै कहिले निक्लिने यो गाडी।
अर्को नि साथी अनि छिटो ढोका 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 भनेर छिटो ढोका
ल है त ब्याग भयो त। सुन्न सुन्न।
जाऊ जाऊ।
होइन भयो यहाँ
ए ल।
खै छोड त। परङ परङ बन्नु पर्ने एउटा सिङ्गल।
बद्दैन।
ल है त भिडियो चाहिँ खिचेको यति नै थियो। अब त्यो दिन लास्ट भिडियोको दिन चाहिँ गाडी निकाल्ने भनेर गएको, तर कामै भ्याइएन, फिनिसिङको काम यस्तै हो। अनि गाडी निक्लेन, अनि म वालिङ गएँ। त्यही भएर ठ्याक्कै निकालेको भिडियो खिच्ने भनेर कुरियो, पाइएन। अनि वालिङ गएर गाडीले टिप पनि अघिल्लो दिन खाइदिएछ। बिहिबार शुक्रबार या बुधबार बिहिबार खाने भनेको अर्कै दिन खाइदिएछ, त्यही भएर देख्न पनि पाइएन। अब अबको पालि चाहिँ हिँडेको भिडियो नि खिचौँला। अब अहिले चाहिँ एउटा भिडियो छ मसँग हिँडेको, त्यो हालिदिन्छु लास्टमा, त्यो हेर्नु होला।